नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज म नेपालका यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ नेपालका एउटा वरिष्ठ छाती रोग विशेषज्ञ, हृदय रोग विशेषज्ञ डाक्टर दीर्घसिङ बम। उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु उहाँकै कार्यकक्ष त्रिपुरेश्वर काठमाडौँमा। नमस्कार डाक्टर साहब, यहाँलाई हाम्रो यो छलफलमा स्वागत छ।
नमस्कार, नमस्कार हजुर, नमस्कार, हजुर नमस्कार।
डाक्टर साहब, तपाईँको छोटो परिचयबाट सुरु गरौँ न।
सबभन्दा पहिला त यहाँले वरिष्ठ छाती रोग विशेषज्ञ, म अलिकति सच्याउनै खोज्या त होइन, नमिलेको कुरा भन्ने म चाहिँ साहस गर्छु। म हृदय रोग विशेषज्ञ चाहिँ होइन, तर छाती रोग विशेषज्ञ चाहिँ हो।
यसो दुइटैलाई आउने
र म चाहिँ धेरै दुर्गम क्षेत्र सुदूर पश्चिमको डोटी जिल्ला, जहाँ एउटा जमरसल्ली भन्ने गाउँ छ, म त्यस ठाउँबाट पढेको। र अर्को कुरा के छ भन्दाखेरि त्यो ठाउँमा जुन बेलामा मैले चाहिँ आफ्नो विद्यालयमा जान सुरु गरेँ, त्यो बेलामा नेपाली शिक्षकहरू पनि थिएनन्। त्यस बेलामा भारतीय शिक्षकहरू आएर सुदूर पश्चिमाञ्चलमा पढाउनुहुन्थ्यो, त्यसको अभाव नै थियो। तैपनि शिक्षा त शिक्षा नै हुन्छ। त्यस्तो ठाउँमा पढ्दै पढ्दै मैले कहिले भारत कहिले नेपाल हुँदा हुँदा पहिलाको सोभियत सङ्घ, जसको राजधानी रुस थियो, मैले त्यहाँबाट आफ्नो उच्च शिक्षा हासिल गरेँ। एउटा छाती रोगको विषयमा, जनरल मेडिसिनमा अनि श्वास प्रश्वास नलीको ब्रोन्कोलोजी विषयमा मैले मास्टर डिग्री गरेँ। तत्पश्चात म चाहिँ नेपालमा फर्केँ।
डाक्टर साहबलाई यहाँ रोकेँ मैले। यो जङ्गल भनेको चाहिँ के कस्तो हो? जङ्गल रोग भनेको चाहिँ कस्तो?
जङ्गल
जङ्गल कि के भन्नुभयो हजुरले योभन्दा अगाडि? छाती रोग अनि के अर्को
हृदय रोग भनेर तपाईँले भन्नुभएको थियो।
हजुर हजुर,
त्यो हृदय रोगको होइन कि छातीसँग सम्बन्धित रोगको विषयको म विशेषज्ञ हुँ।
हजुर हजुर,
ब्रोन्कोलोजी भनेको श्वास प्रश्वास नलीमा रोग लागेको हेर्ने, छातीको विषयमा टिबी लगायत निमोनिया लगायत सबै खालका छातीको रोगसँग सम्बन्धित हेर्ने।
हजुर
त्यसपछि गएर मैले जनरल मेडिसिन भनेको सबै खालका रोगीहरू हेर्ने अथवा रोगको पहिचान गर्ने, उपचार गर्ने। सायद यहाँले जनरल मेडिसिन भनेको होला।
ए होला, सायद मैले गलत सुनेको होला।
हजुर, त्यो चाहिँ हो।
अनि यो छाती रोग, हजुरले छाती रोगको विषयमा अध्ययन गर्नुभयो, धेरै अवार्डहरू पाउनुभएको छ नेपाल सरकारबाट, विभिन्न सङ्घ संस्थाबाट। यो कार्यालय नै तपाईँको अवार्डै अवार्डले भरिएको छ। हामीलाई खुसी लाग्छ नेपालको एउटा व्यक्तित्वले यत्रो अवार्ड पाउनुभएको छ, धेरै रोगीहरूलाई सन्चो बनाइरहनु भएको छ। अहिलेको यो उमेरमा आएर त्यति जवानीदेखि लिएर तपाईँले सेवा गर्नुभएको छ। के हो खास छाती रोग कसरी हुन्छ? छाती रोग भनेको के हो?
छातीको रोग भनेको वास्तवमा भन्ने हो भने यो भित्र मुटु पनि पर्छ, फोक्सो पनि पर्छ, श्वास प्रश्वास नली पनि पर्छ। जुन चाहिँ हाम्रो नेपालीमा छाती भनिन्छ, यस भित्रका अङ्गहरूलाई निको पार्ने अथवा त्यसको चाहिँ रोग लाग्ने प्रक्रिया बुझ्ने विषय हो। त्यसमध्येमा पनि नेपाल अति नै, जुन बेलामा मैले पढेँ, धेरै नै गरिब देश थियो। त्यसमध्येमा पनि क्षयरोग, टिबी भनौँ, राजएक्षमा भनौँ, अथवा सुकेनासको रोग भनौँ, यो रोग जताततै संसारमा फैलिएको पनि थियो र यसका अवधारणाहरू चाहिँ धेरै पुरातनहरू चाहिँ थिए कि टिबीको रोगको लागि त्यो मान्छे उसको घर परिवारमा बस्न नहुने, समाजमा बस्न नहुने, उसको छुट्टै तरिकाले चाहिँ व्यवस्था गरिदिनु पर्ने, यो संसारभरि नै थियो र नेपालमा पनि हेय दृष्टिकोणले अथवा हेलाको दृष्टिकोणले हेरिने रोग थियो। एउटा त हाम्रो देश गरिब, त्यसमा पछि एउटा मान्छेले कुनै रोग लाग्यो, जस्तो क्षय रोग लाग्यो या लेप्रोसी नै भनौँ, कुष्ठरोग लाग्यो भने यो कुष्ठरोग र क्षय रोगहरू दाजुभाइ नै भने हुन्छ।
हजुर।
त्यो रोग लागेपछि त्यो मान्छेले समाजमा उसले कति चाहिँ आफ्नो आत्मालाई धिक्कार्छ होला,
अलगै बस्नुपर्ने स्थिति थियो।
अलगै बस्नुपर्ने, उसलाई समाजमा राख्नै नहुने परिस्थिति चाहिँ थियो। तर अहिलेको जमानामा यो रोग आफ्नो घर परिवारकै बीचमा पनि औषधि खाएर निको हुन सक्छ। त्यो पुरानो विचारले चाहिँ हेरिनु हुँदैन। टिबीको कीटाणु पत्ता लागेको पनि 1882मा 24 मार्चको दिनमा रोबर्ट ककले डिक्लेयर गरेका थिए। आज चाहिँ 2022 होइन र हो, यो बीचमा 160 वर्ष पनि भएको छैन।
हजुर।
यो धेरै ठुलो क्रान्ति हो स्वास्थ्यको क्षेत्रमा।
हजुर हजुर।
यो एउटा कीटाणुबाट हुने हो, कुनै देवी देवताको श्रापबाट हुने रोग होइन।
एकछिन डाक्टर साहबलाई मैले यहाँ रोकेँ। मलाई के प्रश्न आयो भनेदेखि कीटाणुबाट हुने जुन त्यो रोग छ, छातीमा जुन प्रवेश फोक्सोमा गरेर प्रवेश गरेर लाग्ने रोग श्वास प्रश्वासको माध्यमबाट त्यो टिबी हुन्छ भनेर हजुरले यहाँ भनिरहँदाखेरि चाहिँ नि त्यो कीटाणुले स्वस्थ मानिसलाई, एकदम स्वस्थ, छाती पनि स्वस्थ छ, हरेक कुरा स्वस्थ छ, उसको फोक्सो मुटु कलेजो सबै स्वस्थ छ भने पनि त्यो कीटाणु प्रवेश गर्यो भने त्यो रोग लाग्छ, होइन?
एकदम सही कुरा हो।
हजुर। कसरी, किन?
जब त्यो कीटाणु हाम्रो जिउभित्र प्रवेश गर्छ, टिबी एउटा सरुवा रोग हो, औषधि खायो भने निको हुन्छ।
हजुर हजुर हजुर।
यो जसलाई यो रोगले संक्रमण गरेको छ उहाँहरू महानुभावहरूलाई म के निवेदन गर्न चाहन्छु भने उहाँहरूले चाहिँ डराउनु चाहिँ पर्दैन। तर टिबीको रोग निको हुन्छ भनेर आफूलाई रोग निको भइसकेपछि पनि उहाँले बीचबीचमा जचाइराख्नुपर्छ, किनभने यसबाट हुन सक्ने खतराहरू multi drug resistant MDR TB, SDR TB हुने सम्भावना धेरै नै हुन्छ।
डाक्टर साहब, त्यो टिबीको कीटाणु भाइरस हो कि ब्याक्टेरिया हो कि?
हो, यो होइन, ब्याक्टेरिया हो, यो चाहिँ ब्याक्टेरिया हो।
ब्याक्टेरिया हो। हजुर
स्वस्थ मानिसमा मानिलिउँ कि मेरो घरमा मेरो श्रीमतीलाई टिबीको रोग लागेको छ भने यदि मैले उनको उपचार गरेन भने त उसले त रोग सार्छ नै।
हजुर।
स्रोत त्यहाँ हो, मूल त्यहाँ हो चाहिँ।
हजुर हजुर।
त्यसैले चाहिँ यदि मेरो श्रीमतीलाई टिबीको रोग लागेछ भने सबभन्दा पहिलो कर्तव्य त मेरो श्रीमतीको उपचार गर्ने, आफ्नो घर परिवार सबैलाई चाहिँ जाँच गर्ने। जसलाई टिबीको रोग लागेको छ सबैको उपचार हुने भयो। त्यो टिबीको उपचार पनि अहिले चाहिँ नेपालमा निशुल्क नै छ, चाहे जस्तो सुकै दूरदराज ठाउँमा किन नहोस्, यो टिबीको औषधि चाहिँ निशुल्क नै हो।
हजुर।
त्यसैले यहाँले सोध्नु भएको हट्टा कट्टा तगडा भएको मान्छेमा टिबीको कीटाणु प्रवेश गर्छ कि गर्दैन, गर्यो भने कुन अवस्थामा गर्छ? उसको रेजिस्टेन्ट पावर बढी छ, प्रतिरोध गर्ने शक्ति कम छ, के अरे बढी छ भनेपछि त त्यो मान्छेलाई रोग लागेन। तर प्रतिरोध गर्ने शक्ति चाहिँ कम छ भने यो जुनसुकै त्यही इम्युनिटी पावर त्यो जुनसुकै मान्छेलाई पनि यसले संक्रमण गर्न सक्छ।
इम्युनिटी पावर भन्छ है।
यदि हाम्रो गाउँ घर छिमेकी समुदायमा टिबीको रोग छ भने, टिबीको रोगी छ भने जसलाई पनि लाग्न सक्छ। यो होइन कि मलाई चाहिँ लाग्दैन किनभने म त्यसको नजिक आएको छैन, मलाई यो लाग्दैन किनभने मैले राम्रो खाना खान्छु, मलाई यो लाग्दैन म राम्रो लुगा लगाउँछु, यो होइन। जबसम्म एकजना मान्छे मात्रै पनि हाम्रो समाजमा टिबीको रोगी रहिरहन्छ, हामी सबै खतरामा नै हुन्छौँ। त्यस कारणले के अरे जुनसुकै परिस्थितिमा पनि यदि त्यो चाहिँ स्रोत टिबी भएको मान्छे हाम्रो समाजमा छ भने जहिले पनि हामीलाई खतरा नै हुन्छ।
जस्तो भनौँ यो क्षयरोगको विरुद्ध अहिले के अरे बच्चाहरूलाई एउटा खोप लगाइन्छ नि, बीसीजी खोप लगाइन्छ।
बीसीजी
त्यो बीसीजी खोपले त्यसको रोकथाम गर्छ होइन?
गर्छ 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 गर्छ।
गर्छ। गर्छ। अब त्यो क्षयरोगको रोकथाम गर्छ, बीसीजी खोप लगायो, ऊ स्वस्थ भयो, अब मलाई कीटाणु प्रवेश गर्दैन भनेर उसले आफ्नो छातीको लागि लापरवाही गर्ने, चुरोट बिँडी खाने, अब धुवाँ धुलोमा हिँड्ने, बढी लापरवाही गर्ने, केटा सरसङ्गतमा लाग्ने, जे पाए त्यही खानपानमा पनि हेक्का नराख्ने हो भने त्यो खोपले काम गर्ला कि नगर्ला डाक्टर साहब?
नगर्ला, गर्दैन गर्दैन। एकचोटि बच्चा जन्मियो, तपाईँको यो सेवा चाहिँ हाम्रो नेपाल सरकारले सबै ठाउँमा खोपको प्रबन्ध गरेको छ। त्यसमध्येमा इम्युनिटी पावर, प्रतिरोध गर्ने शक्ति कम भएको मान्छेलाई जतिसुकै बीसीजी लगाएको भए तापनि उसलाई त्यो रोग लाग्न सक्छ। तपाईँले भनेका कुराहरू दुर्व्यसन, रक्सी खाने, बिडी चुरोट खाने अथवा HIV AIDS भएका, अब यो विभिन्न क्रियाकलाप खराब आचरण भएका मान्छेलाई त यो रोगले भेटायो भने छोड्दै छोड्दैन।
छोड्दैछ।
त्यसकारणले तपाईँले चाहिँ सही मूल्याङ्कन गर्नुभएको हो। यी व्यक्तिहरूले गर्दाखेरि नै आजसम्म हाम्रो समाजमा क्षयरोग बसिराखेको छ। जुन मान्छेलाई रोग पत्ता लागेको हो, उसको उपचार भएपछि फर्किने अथवा रिल्याप्स हुने चान्स चाहिँ कमै हुन्छ। त्यो चाहिँ नगण्य रूपमा नै हुन्छ। राम्रोसँग उपचार गर्ने, बीचबीचमा जाँच्ने मान्छेको लागि चाहिँ। तर खराब आचरण गर्ने, समाजमा जुनसुकै कुराको पनि दुर्व्यसन गर्ने यस्ता व्यक्तिले गर्दाखेरि यो रोग झन्झन चर्को रूपमा चाहिँ आउँछ र यसलाई चाहिँ निर्मूल गर्न सरकारका सबै माध्यमहरू चाहिँ असफल हुन्छन्।
हजुर, अनि यो रोग प्रतिरोधात्मक शक्ति एवं इम्युनिटी पावर भन्छ जसलाई, त्यो इम्युनिटी पावर बढाउने उपायहरू, खानपानहरू के के हुन् डाक्टर साहब?
यो सबैभन्दा कुरा त मान्छेको हाम्रो खानपिनको कुरा, समयमा खानु, आफ्नो घरको ढिँडो पिठो साग पात जे छ त्यसलाई समयमा खानु, रक्सी बिडी चुरोट नखाइदिनु, धेरै चिल्लो पदार्थहरू नखानु, हाम्रा कन्दमूल खाएर पनि राम्रो स्वस्थ भएर बसेका पनि हाम्रा नेपाली सन्तानहरू चाहिँ छन्। आनन्द मनले खाने, काम पनि गर्ने, यो प्रतिरोध गर्ने शक्ति हाम्रो घर छेउमा नै तरकारी लगाउन सक्छौँ हामी। माछा मासु नै चाहिन्छ भन्ने छैन, तर त्यसो भएको हुनाले हाम्रो खानपिनले गर्दा यो प्रतिरोध गर्ने शक्तिहरू चाहिँ बढ्छ। यसमा हामीले तरकारीहरू, दालहरू अथवा विभिन्न प्रकारका खानेकुराहरू हाम्रो चाहिँ समाजमा हुन्छन्। अब यो सबै चिजहरूको सेवन गरेको खण्डमा हामीले चाहिँ आफ्नो प्रतिरोध गर्ने शक्ति चाहिँ बढाउन सक्छौँ।
हजुर डाक्टर साहब, एउटा अपवादको कुरा पनि मैले उठाउन चाहेँ यहाँनिर। कुरा गर्दै जाँदा अपवादको कुरा पनि उठाउन पर्ने हुन्छ। हाम्रै गाउँको समाजको उदाहरण पनि छ। एकजना कोइराला बा हुनुहुन्छ, उहाँ चाहिँ अहिले 94 वर्ष लगभग हुनुभयो, चुरोट अझै पनि खानुहुन्छ, उहाँ स्वस्थ हुनुहुन्छ, बिहान झारसार चेत्नुहुन्छ, गोबर पनि फाल्नुहुन्छ, भैँसी पनि दुहुनुहुन्छ। अनि यो के हो नि डाक्टर साहब?
यो यस्तो हो बा, उहाँको सम्पूर्ण जिउको परीक्षण गरिएको छैन।
हजुर।
हाम्रो मेडिकल साइन्सले ऊ बिरामी भएको अवस्थामा पनि रोगको निदान हुन सक्छ। उहाँको डेथ भइसकेपछि पनि, मृत्यु भइसकेपछि पनि लासमाथि चाहिँ हामीले खोज्दै गयो भने त्यो रोग निस्किन्छ।
हजुर।
त्यो भनेको के हो? क्यान्सर, क्यान्सर, क्यान्सर होइन। सबैभन्दा बढी टोब्याको अथवा तम्बाकु सुर्ती अथवा उहाँले चुरोट जुन खाने भन्नुभएको छ त्यसले दिने भनेको एउटै मात्रै कुरा हो, त्यो हो क्यान्सर। त्यो पत्ता नलाग्नु बेग्लै कुरा हो। उनको प्रतिरोध गर्ने शक्तिले चाहिँ त्यहाँ त्यो क्षमता देखायो होइन, तर उनी स्वस्थ मान्न सकिँदैन। उनको नसा पनि दुख्न सक्छ, दिमागमा पनि असर गर्न सक्छ। एक्टिभिटी हामीले बाहिरबाट हेऱ्यौँ, उनले गोबर फ्याँक्ने उनको बाध्यता हो कि रहर हो कि त्यो हजुरले बुझ्नुपर्छ। तर 98 वर्ष भएको मान्छेले घरमा उनको बाध्यता के छ त? घर परिवारको मान्छेले चाहिँ गर्दाखेरि उनले त्यो काम गरेको हो कि आफ्नो रहरले गरे हो कि, यो चाहिँ धेरै पछाडि त्यो फर्केर हामीले हेर्नुपर्छ यो विषयमा त होइन।
हजुर हजुर
म यही नै भन्न त सक्दिनँ, तर तपाईँले भनेको उदाहरणमा चुरोट खाने मान्छे कहिले पनि स्वस्थ हुन सक्दैन।
हजुर। अनि के छ त अब यो छाती सम्बन्धी जुन हजुरले अध्ययन गर्दै आउनुभयो, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको सचिव पदमा पनि रहेर आउनुभयो, अनि विभिन्न ठाउँमा प्रशिक्षण पनि दिनुभयो, डाक्टरहरूलाई पढाएर धेरै डाक्टर पनि उत्पादन गर्नुभयो होला। अनि छाती रोगलाई स्वस्थ बनाउन यी यी कुरा गर्नुपर्छ भनेर मलाई 10वटा कुरा सुनाइदिनुहोस् डाक्टर साहब।
हजुर हजुर। ल, यो कुरा हुन सक्छ, हजारौं कुरा होलान्,
हजुर
तर यो देशको छातीको रोगको समस्या समाधान गर्नको लागि
हजुर।
एउटा छातीको रोगको लागि मात्रै गरेर कुनै डाक्टरको क्लिनिकमा हुन सक्छ, तर आम जनता 3 करोड जनताको लागि जबसम्म जनस्वास्थ्यको पद्धति हाम्रो गाउँघरको समुदाय, जहाँ स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, समुदायमा जनचेतना भर्दैन, यो रोग निको हुँदैन। सरुवा रोग हो भनेपछि त नसर्ने अवस्थामा चाहिँ हामीले समाजमा त्यो जनचेतना फैलाउनु पर्यो। यसका मूलभूत कुराहरू चाहिँ जस्तो कि टिबीको रोगको लागि चाहिँ 5वटा कुरा नभइकन त्यो कार्यक्रम सुरु गर्नु हुँदैन। सरकारको प्रतिबद्धता
नम्बर 1।
नम्बर 1, त्यो प्रतिबद्धता के हो भने म जनताको स्वास्थ्यलाई सुरक्षित राख्छु, त्यसमध्येमा छातीको रोगलाई भन्नु पर्यो।
नम्बर 1। हजुर।
नम्बर 1 पोलिटिकल कमिटमेन्ट, सरकारको प्रतिबद्धता चाहियो होइन।
राजनीति। हजुर हजुर हजुर
त्यसपछि चाहिँ त्यो रोगसँग सम्बन्धित कुराहरू चाहिँ
हजुर।
जस्तो रोग पत्ता लगाउने, परीक्षण गर्ने, यी सबै सामानहरू नेपालको घर दैलोसम्म, नेपालीहरूको घर दैलोसम्म पुर्याउँछु भन्ने हुनु पर्यो।
कमिटमेन्ट।
कमिटमेन्ट।
हजुर।
त्यसपछि गएर यदि रोग पत्ता लाग्यो भने तपाईँलाई टिबीको रोग छ भनेर आउनु हुँदैन। टिबीको रोग लागेको छ भने त्यसको औषधि पनि हुनु पर्यो। त्यो औषधिको मौजात त्यो क्षेत्रमा जहाँ रोग पत्ता लागेको छ, अब त रोगी त जहाँ पनि गइराखेको हुनसक्छ, कामको विशेषले गएको हुनसक्छ, त त्यो सर्छ भन्ने कुरा थाहा पाइसकेपछि नेपाल राज्यभरिमा नै हामीले त्यसको व्यवस्था गर्नु पर्यो। निरन्तर रूपमा एउटा मात्र पनि मात्रा टुट्नु भएन चाहिँ, होइन र? हो। त्यसपछि सबैभन्दा चाहिँ बढी मात्रामा लेखाजोखा। अहिले जस्तो कि हजुरको घर स्याङ्जा हो भने स्याङ्जाको एउटा स्वास्थ्य चौकीमा म आफै पनि गएको छु। त्यहाँ जापानिजहरूको सपोर्टबाट चाहिँ एउटा चाहिँ स्वास्थ्य चौकी थियो, जसमा तन्दुरुस्त रूपमा चाहिँ रेकर्डिङ रिपोर्टिङ राखेको चाहिँ थियो। हो, त्यस्तो भयो भने अगाडिको प्लान बनाउने, योजना बनाउन सजिलो भयो, भएका रोगीहरूको सङ्ख्या पनि थाहा भयो, कतिजना रोगी निको भए, कतिजना मान्छेले औषधि खान छोडे, कतिजना मान्छेहरू चाहिँ मरे, कतिजना मान्छेहरूले चाहिँ औषधिको रियाक्सन भयो भन्ने कुरा यो तथ्याङ्क रेकर्डिङ रिपोर्टमा हुनु पर्यो। त्योभन्दा पनि ठुलो चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि एक ठाउँमा गएर रिबन काटेर उद्घाटन गर्ने होइन हजुर, तर निरन्तर रूपमा निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने अथवा कसैलाई होच्याउनको लागि निरीक्षण गर्ने होइन। तपाईँले यो काम किन गर्नु भएन भनेर अन the स्पटमा उसको तर्फबाट केही गल्ती भएको छ भने त्यही नै सिकाउने हो त्यो चाहिँ, तर उसलाई उत्साहित गर्ने हो। तर धेरै निरीक्षण सुपरिवेक्षण भन्ने मान्छेले के बुझ्या छ भने अर्कोलाई सजाय दिन गएको हो, त्यो गरिनु हुँदैन चाहिँ। मेरो नितान्त यो आफ्नो विचार हो। तर म यदि निरीक्षण र सुपरभिजन गर्न जान्छु भने त्यो मान्छेलाई कसरी चाहिँ क्षमतावान बनाउने। अब जस्तो होला जुम्ला हुम्लामा मान्छे पाउँदैन, तर त्यसले त केही सिकेको छ हो, त्यसलाई उत्साहित गरेर पुरस्कार दिएर अझ बढी काम गर्ने मान्छे बनाउने, यो पनि भयो। त्यसपछि गएर यो चाहिँ एउटा एउटा मात्रै काम हेरेर हुँदैन। परिवार नियोजनको छुट्टै छ, डायरियाको छुट्टै होला, कोरोनाको छुट्टै होला, तर यी सबै कुराहरूको लागि एकीकृत रूपमा चाहिँ जिल्ला हाम्रो चाहिँ यो हरेक ठाउँमा चाहिँ प्रदेशसम्ममा पनि सङ्घीयतासम्ममा पनि यसको लागि चाहिँ एउटा सबल त्यहाँ चाहिँ युनिट हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ त्यसको पोलिसी लेभलमा कुरा गरोस्, इम्प्लिमेन्टेसन गर्नेमा ठाउँमा चाहिँ कुरा गरोस् र बारम्बार सहयोगको रूपमा चाहिँ त्यहाँ पुगोस्, उसले निरीक्षण गरोस्। त्यही कुरा नेपालमा यदि कुनै चिजको कमी छ भने त्यो हो निरीक्षण र सुपरिवेक्षण। आज तपाईँले भन्नुहुन्छ, एउटा मात्रै उदाहरण म दिन चाहन्छु कि मूल्य वृद्धि चाहिँ यसरी हुनु नेपाली जनताको लागि हितकर हो र के कारणले भएको छ, कहाँ गए ती बिचौलियाहरू चाहिँ? त्यो स्वास्थ्यको क्षेत्रमा पनि यो हुन सक्छ, नहुन सक्ने होइन। म निरीक्षणमा गएको भनेर फल्स रिपोर्ट बनाइदियो भने त्यहाँको केही चिज पनि हो, आउँदैन नि।
आँकडा राम्रो आउँदैन।
हो, त्यस कारणले चाहिँ हरेक क्षेत्रमा सहयोगको रूपमा चाहिँ आउने। हिजोसम्म एउटा त्यही बारीमा चाहिँ गरेको चिजको लागि चाहिँ, जस्तो कि तपाईँलाई चाहिँ मैले एउटा मात्रै इक्जाम्पल दिए पुग्छ होला, इन्भर्टर
इन्भर्टर
कति बजारमा बिक्री भएको थियो, त्यसपछि अहिले चाहिँ गएर तिनीहरू चाहिँ चुप लागेर बस्या होला नि त, किन त्यसको बजार त ठुलो छ त, महँगो चिज छ त्यो चिजहरू, अनि त्यो चिज पनि माफिया पनि छ।
त्यसमा नि माफियाहरू छन्।
यसै गरी चाहिँ यदि यो बजार नियन्त्रण गर्ने हो।